आजको कार्यक्रम एउटा औपचारिक कार्यक्रम गर्नको लागि म अगाडि बढिरहेको छु है। सचेत नागरिक समूह कानेपोखरी गाउँपालिका मोरङ, यो एउटा नाम दिएर चाहिँ हामी अगाडि बढिरहेछौँ यो गाउँको निम्ति, समाजको निम्ति है। त्यसले गर्दाखेरि अलिकति बृहत रूपमै अब अगाडि बढौँ कि भन्ने एउटा सोच, एउटा धारणाले एकजुट हुनुपर्छ, हातेमालो गर्नुपर्छ सबैसँग भन्ने उद्देश्यले गर्दाखेरि आजको यो छलफल अन्तर्क्रिया कार्यक्रमको लागि हामीले हजुरहरूलाई उपस्थितिको लागि अनुरोध गरेको हो। त्यसले गर्दाखेरि आजको यो कार्यक्रममा कुनै केही पनि नभएको कारणले गर्दाखेरि एउटा ज्येष्ठ नागरिकको हिसाबले यो कार्यक्रमलाई उद्घाटन हामी गर्दछौँ। त्यस पछाडि आजको यो उपस्थिति भेलाबाट चाहिँ एउटा यो सचेत नागरिक समूह कानेपोखरी गाउँपालिकाको एउटा संयोजक र सचिव चलायमान राख्नका लागि यति मात्रै हामीले यसमा राख्नेछौँ। आवश्यक परे खण्डमा यो गाउँपालिकाभरि समेटेर पछाडि अब यसलाई चाहिँ अब कार्य समितिहरू बनाएर अगाडि बढ्नेछौँ। त्यसले गर्दाखेरि आजको हाम्रो विशेष चाहिँ यही छ, एउटा सरसफाइ कार्यक्रमहरू छ होइन। त्यसले गर्दा आजको मैले सुरुमा चाहिँ अब मैले कार्यक्रम सुरु गर्नुभन्दा अगाडि एउटा हाम्रै कानेपोखरी गाउँपालिका वार्ड नम्बर 5बाट एउटा सूचना आएको छ। यो सूचनालाई हजुरहरूले सुनेर यसकै आधारमा चाहिँ अब हामीले पनि कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। त्यसोले गर्दाखेरि म यो पढेर सुनाउने गर्दछु। कानेपोखरी गाउँपालिका 5 नम्बर वडा कार्यालय केराउन भौँसाबारी। सूचना आदरणीय वडावासी आमा बाबु दाजुभाइ तथा दिदीबहिनीहरू, प्रस्तुत विषयमा कानेपोखरी गाउँपालिका वार्ड नम्बर 5 भित्र रहेका सम्पूर्ण सडकहरूको दायाँ बायाँ सडकले चर्केको क्षेत्रमा भएको घाँस, दाउरा, पराल, ट्र्याक्टरको ट्रली, थ्रेसर, निर्माण सामग्री, रुख बिरुवा, गाई बस्तु बाँध्ने लगायतका सडकहरूलाई अवरोध गर्ने कार्यहरू यथाशीघ्र बन्द गरी 15 दिनभित्रमा सडकहरू सफा र अवरोध रहित बनाउन सहजीकरण गर्नु हुन यो सार्वजनिक सूचना प्रकाशन गरिएको छ। नोट, यो सूचनालाई अवज्ञा गरी सामाजिक रूपमा अवरोध हुने गरी कार्य गरेमा कानुनी कारवाही गरिने बेहोरा समेत जानकारीका लागि अनुरोध छ। बाटो सफा र संरक्षण गरौँ, सडक दुर्घटना हुनबाट बचौँ र बचाउँ। अध्यक्ष चरण गुरुङ, वडा अध्यक्ष। अब उहाँहरूले आज पनि अब यो माइकिङ मार्फत पनि गाउँ गाउँमा अब एउटा घुमाइरहेछ होइन, सूचना गरिरहेछ। त्यसले गर्दाखेरि अब यसकै माध्यमबाट अब हामीले पनि यो सचेत नागरिक समूहबाट चाहिँ एउटा कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। अहिलेसम्मको यसले गरेको कामहरू भनेको चारवटा शनिबार भयो होला होइन। अब स्कुलको सरसफाइ, क्लब घरको सरसफाइ चारवटा शनिबार 4 हप्ता गरिसकेको छ। अबको आउँदो कार्यक्रमहरू भनेको यो बाटै सरसफाइहरू हुनेछ, जुन यो वडाबाट चाहिँ अब विज्ञप्ति अब सूचना निकालेको छ। त्यसैलाई हामीले आदर गरेर बाटो सरसफाइ अभियानमा हामी लाग्नेछौँ। त्यसले गर्दाखेरि आजको यो पहिलो कार्यक्रमको अब उपस्थितिहरूबाट चाहिँ ज्येष्ठ नागरिक भनेको चाहिँ अब यहाँ नाम आएको छ है, जनक राई। जनक राईलाई चाहिँ मैले आजको यो कार्यक्रमको सभा अध्यक्ष गरिदिनुको लागि ड्यासमा आएर चाहिँ अनुरोध गर्न चाहन्छु, आसन ग्रहण गरिदिनु लागि। त्यसै गरेर अबको यो हाम्रो कार्यक्रमलाई उद्घाटन गरिदिनु हुनको लागि पनि यो हाम्रो ब्यानरलाई पढेर वाचन गरेर आजको कार्यक्रम उद्घाटन गरिदिनु हुनको लागि आजकै सभा अध्यक्ष जनक राईलाई म हार्दिक अनुरोध गर्दछु यो ब्यानर पढेर।
धन्यवाद सञ्चालक भाइलाई।
ठिकै छ, ठिकै छ, अलिक नजिक लानुपर्छ।
यो जुन अहिले यहाँको युवाहरूले जुन काम सुरुवात गर्नुभएको छ यो सराहनीय छ। तपाईँहरूले अगाडि बढ्ने हो, हामी त पछाडिबाट भस्तेमा भैँसे गर्ने मात्रै हो। जे होस् तपाईँहरूले गर्दै जानुहोस्, हामी पछाडिबाट तपाईँहरूलाई साथ सहयोग हाम्रो मेरो व्यक्तिगततर्फ मात्रै नभएर गाउँको सबै अब अरू साथीहरूलाई पनि यसो गर्नुपर्छ भन्ने सरसल्लाह दिनेछु मैले। र यो यसको नाम हजुरहरूले नै अब तयार गर्नुभएको रहेछ, सचेत नागरिक समूह कानेपोखरी गाउँपालिका मोरङ। ठिकै छ, अब यो नाम ठिकै नै लाग्यो भन्दै म मेरो यतिमै राखेँ। धन्यवाद।
धन्यवाद।
धन्यवाद सञ्चालक भाइलाई। समाज रूपान्तरणमा अग्रणी भूमिका निभाउनका लागि अगाडि उभिनुभएका आजका सचेत नागरिक समूह कानेपोखरी गाउँपालिकाका आदरणीय सभाध्यक्ष जनक राईज्यू र आम भेलामा सहभागी सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई मेरो तर्फबाट म हार्दिक नमस्कार गर्न चाहन्छु। र यस समूहलाई अगाडि बढाउनको लागि मैले देखेको दुईजना मेरा भाइहरू, अनुहार भाइहरू मिलन राई र आनन्द राईज्यूकै यो अगुवाईमा मैले यो अगाडि उभ्याएको म देखिरहेको छु। समाजमा भएका विकराल विसङ्गति, भ्रष्टाचार, कार्यशैलीमा के भन्छ ढिलासुस्ती, हिसाब किताबमा अपरादर्शी, हिसाब किताब चाहिँ नदेखाउने होइन, यस्तो कुरा त समाजमा परिवर्तन ल्याउन यही कुराहरू त हामीले गर्नुपर्छ भनेर लागिराख्नु भएको छ उहाँहरू। यो कार्यक्रममा यही कुराहरूलाई उजागर गर्न लागि पर्नु तपाईँहरू लागिराख्नु भएको छ। समाजलाई कसरी रूपान्तरण गर्न सकिन्छ, समाजमा भएका विसङ्गतिहरूलाई। अहिलेको एकदम तातो बहस चाहिँ के छ भने यो ड्रग्स, यो लागु औषध दुर्व्यसनीहरू अलिकति बढिरहेको छ गाउँमा। यसमा पनि तपाईँहरूले नभन्नु, हामी सबै मिलेर यसलाई निराकरण गर्न सकिन्छ कि भन्ने कुरा म सल्लाह सुझाव दिन्छु। घर घरमा छन्, अब घर घर हुँदै टोल टोलमा हुन्छ, टोल भएपछि अर्को चाहिँ टोल समिति चाहिँ उहाँको धेरै धेरै उनीहरूको चाहिँ जोडिँदो रहेछ क्या त्यस्तो सञ्जाल चाहिँ। यो त्यसलाई पनि हामीले निराकरण गर्नुपर्छ जस्तो लाग्छ मलाई। समाजमा भएका यी यावत कुराहरूलाई निराकरण गर्नको लागि भए गरेका गर्न सकिने कुराहरू हामीले देखेको कुराहरूलाई हामी यसलाई समाजमाबाट फाल्नुपर्छ। समाजमा हामीले यसलाई राख्नु हुँदैन, यसले हामीलाई भोलि गएर नराम्रो के अरे अवस्था पुऱ्याउँछ। त्यस कारणले गर्दाखेरि यो सचेत नागरिक समूह कानेपोखरी गाउँपालिकाले राम्रो काम थालनी गरेको छ। पार्टी आफ्नो ठाउँमा छ, धर्म आफ्नो ठाउँमा छ, विभिन्न जाति, विभिन्न पार्टी, विभिन्न धर्म भएका हामी मान्य नेपाली, हामी नेपालीहरू मिलेर बसेका छौँ। म पनि एउटा पार्टीको धरातलमा उभिएकै हो र म किन यहाँ लागिरहेको छु भनेपछि यो मलाई साह्रै मन पर्यो, यसले हामीलाई फाइदा गर्छ। भोलि गएर ए यो त यो पार्टीको भन्ला, चन्द्र भाइले भने जस्तै मलाई पनि पार्टीबाट कारबाही गर्नु सक्ला, म पनि पार्टीको एउटा उनै हो। धरानमा देख्नुभयो धनबहादुर राईलाई कहाँ पार्टीले कारबाही गर्यो नि, उसलाई त झन् मजा आएको छ नि त। त्यस्तो पनि अब नहोला। एउटा समाज रूपान्तरणमा लाग्दाखेरि के हुन्छ होइन, मैले त्यहाँ जाँदा के हुन्छ भन्ने कुराहरू मलाई थाहा छ नि त। पार्टीले मलाई अराएको होइन नि त। म त यो मन परेर आएको छु, तपाईँको भेलालाई म सहयोग गर्न आएको छु, किनभने गर्नुपर्छ यो कामहरू भन्ने कुरामा लागिरहेको छु। र अझ यो सचेत नागरिक समूह 5 को आयोजना र यसको क्षेत्राधिकार चाहिँ कानेपोखरी गाउँपालिकाभित्रै रहेको भन्ने मैले बुझेँ सञ्चालकबाट। अब यो सबै कुराहरू गर्दै जाउँ। म पनि यसमा हातेमालो गर्न चाहन्छु। मेरो तर्फबाट म जे गर्न सक्छु म गर्न चाहन्छु भन्दै म मेरो कुरा यहीँ अन्त्य गर्छु। धन्यवाद।
आज अध्यक्षता गर्नुभएका आदरणीय हाम्रो दाइ जनक राईज्यू, उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, यो एउटा गाउँ समाजमा निष्पक्ष तरिकाले निस्वार्थको भावनाले ल्याएको यो जुन एउटा समाजलाई सामाजिक सन्देश दिँदै र समाज परिवर्तनको लागि पहल गर्नुभएको आदरणीय सबैजना उपस्थित आदरणीय दाईहरू भाइहरूलाई म हार्दिक स्वागत पनि गर्दछु। र त्यसमा मेरो व्यक्तिगत तर्फबाट के गर्नुपर्ने सहयोग त्यो पूर्ण पूर्ण मेरो साथ सहयोग हुनेछ भन्ने त्यो प्रतिबद्धता जनाउँछु। र हाम्रो गाउँ मिलेर बसेको समाज केही समय यता केही व्यक्तिहरू जो समाजमा धेरै जान्दछु, धेरै विद्वान हुँ भन्ने व्यक्तिहरूले नै समाज एकपक्ष रूपमा भाँडिरहेको देखिरहेको छु। आज म यसरी बोलिरहँदाखेरि हाम्रो भाइहरूले विशेष गरी कान्छा भाइ नवीन भाइहरूले जुन गरिरहँदाखेरि मलाई अहिले यो कार्यक्रममा देख्दाखेरि बाहिरबाट आरोप पनि लाउन सक्छ, चन्द्र गुरुङ त्यस कार्यक्रममा समावेश छ, त्यो त काङ्ग्रेसको मान्छे भन्ला। तर बिल्कुल यो एउटा सामाजिक संस्थालाई कुनै पनि चाहे नेपाली काङ्ग्रेसको कुनै पनि व्यक्ति आएर हस्तक्षेप होस्, त्यसको लागि प्रतिकार म गर्छु, कसैले पनि हस्तक्षेप गर्नु पाउँदैन पार्टीगत तरिकाले। र यो निष्पक्ष सामाजिक संस्था भएको कारणले पार्टी आफ्नो ठाउँमा छ, यो हाम्रो समाज आफ्नै ठाउँमा बस्नुपर्छ। पार्टीमा उसको सिद्धान्त मतभेद आफ्नै ठाउँमा आफ्नै पार्टीमा गएर उसले पोख्न पाउँछ। र निस्वार्थले गरेको कामलाई, निस्वार्थ तरिकाले गरेको कामलाई हामीले प्रोत्साहन नै दिनुपर्छ। तर हाम्रो गाउँमा त के भइरहेको छ भने गर्नेलाई पनि प्रोत्साहन दिँदैन। जब उसको वरिपरि भएर काम गरिदियो भने अनि उसलाई मार्नुपर्ने, अनि उसको वरिपरि र उसको भनाइ मात्रै नमान्दाखेरि उसले यो कार्यक्रममा बहिष्कार गर्ने कुरोहरू पनि यता कता सुनिन्छ, काहीँ काहीँ टिका टिप्पणी भइरहेको छ, काहीँ औँलाइरहेको छ। यो पनि कसरी चल्दैछ भन्ने कुरो केही साथीभाइहरूले नेगेटिभ तरिकाले लिइरहेको होला। तर म मेरो व्यक्तिगत धारणा आम जनता दाजुभाइ र दिदीबहिनीहरूलाई कार्यक्रम कुनै पनि व्यक्तिले आफ्नो गाउँ समाज परिवर्तन गर्छु भनेर आउने मान्छे छ भने त्यसलाई साथ सहयोग कहाँ ढाल्ने काम, चाहे जुनसुकै पार्टीको मान्छे होस्, जुनसुकै धर्मको मान्छे होस्, जुनसुकै जातिको मान्छे होस्, त्यसलाई कहाँ ढाल्ने काम मबाट जहिले पनि साथ सहयोग हुन्छ र प्रतिबद्धता पनि गर्दछु। हामी हाम्रो समाजलाई खुल्ला आकाशमुनि एउटा एकताबद्ध भएको देख्न चाहन्छौँ। हाम्रो समाज विभाजन भएको हेर्न चाहँदैनौँ। हाम्रो समाजलाई हराभरा भएको, आफ्नो गाउँलाई हराभरा भएको देख्न चाहन्छौँ। तसर्थ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो हातेमालो कार्यक्रममा आम चँदावासीको समर्थन होस् भन्ने मेरो शुभकामना व्यक्त गर्दछु। र अर्को कुरो, चाहे जसले नै एउटा कदम पाइला चालोस्, राम्रो काम कसैको घरमा व्यक्तिगत तरिकाले फाइदा हुने काम त होइन होला। कुनै पनि एउटा यही एउटा हाम्रो समाजको एउटा गहना भनेको एउटा चौरी पनि हो, एउटा यो अफिस पनि हो। यो समाजमा देखिएको यो विकासका पूर्वाधारहरू यिनैहरू हुन्। यो चौरीलाई हराभरा बनाउनु पनि, राम्रो बनाउनु पनि, जस्तो वरिपरि यहाँनिर के अरे यो प्याराफिट बनाइरहेको छ, यसले सौन्दर्यता प्रदान गरिरहेको छ। पर मञ्चहरू ठुल्ठुलो कसैले व्यक्ति विशेषको नाममा मञ्चहरू बनाइदिएको छ। यो नै हाम्रो समाजको गहनाहरू हो, खानेपानीहरू, सरसफाइ र यसमा सबै सानो साथीभाइहरूले गरेको यस कार्यलाई सदैव मबाट साथ सहयोग हुनेछ र मैले गर्न सक्ने, मैले गर्दाखेरि के सहयोग हुन्छ, मेरो बल र बुताले भ्याएसम्म जहिले पनि साथ दिने सङ्कल्प गर्दै तपाईँको माझमा बिदा हुन्छु। हस्त, धन्यवाद।